51% जनता यो व्यवस्थाका विरोधमा छन् र सडकमा आए भने सेना स्वाभाविक रूपले जनताको साइडमा आउँछ, 51% को पक्षमा आउँछ सेना। विदेशी शक्ति भारत भन्नुहोस्, चीन भन्नुहोस्, अमेरिका भन्नुहोस्, यो व्यवस्थाको विरुद्धमा 51% जनता छन् भन्ने उनीहरूको रेकर्डबाट देखियो, उनीहरूका सूचनाका सूत्रबाट देखियो भने यो व्यवस्थालाई समर्थन गर्दैनन्। सेनाले आन्दोलन बढ्दै गयो भने सेनाले चाहिँ गोली चलाउँदैन, यो प्रहरीले चाहिँ गोली चलाउँछन्, किनभने यता यी वाइसिएलका र युथ फोर्सका युवा सङ्घकै कार्यकर्ताको रूपमा परिणत भएका छन्। अहिलेको आइजिपी त महेश बस्नेतले नियुक्ति गराएको उनको टोलिया अरे, तिनलाई नै हात लिएर तिन कुनेमा महेश बस्नेतले नै यो जम्मै विदण्डा गरेको र भोलि यो व्यवस्था छ भने छानबिन गरौँला। त्यसैले म चाहिँ के देख्छु भने यो व्यवस्थाको विरुद्धमा 51% जनता बाहिर छन् भन्ने सेनाको सूचनाले पायो भने सेना 51% जनताको साइडमा आउँछ। सेनालाई साथ लिनका लागि ठुलो सङ्ख्यामा मान्छे यो व्यवस्थाको विरुद्धमा सडकमा उतार्नुपर्छ। नेपालमा राजा र हिन्दू राष्ट्र भएन भने भारत खतरामा पर्छ। नेपालमा पुनः हिन्दू राष्ट्र र राजा स्थापना गर्नुपर्छ भन्ने हरेक भारतीयको दिमागमा छिराइसक्यो उनले। तर मेरो पनि सूचना अनुसार त्यो निर्णय चाहिँ भएको छैन। अब निर्णय भएर त्यसलाई कार्यान्वयन गर्ने कुरा कतिखेर आउँछ भन्न सक्दिनँ म। तर काङ्ग्रेस आई अथवा सोनिया गान्धीले गरेको गल्तीलाई सुधार गर्नुपर्छ भन्ने लाइनमा भारत छ अरे। तर अब निर्णय कुरा छैन, त अघिल्ला दिन पनि निर्णय हुनुपर्छ। पहिले भारत टु पिलर सिस्टममा थियो, 62-63 सालमा वान पिलरमा गयो, प्रजातन्त्र मात्रै लोकतन्त्र मात्रै राजाको कुरो हटाइदिने कुरो गरे। अब फेरि भारतले टु पिलर सिस्टममा निर्णय गर्यो भने यो वान पिलर सिस्टमवाला कारणले नेपालबाट यी चाहिँ तपाईँको सुन तस्करी हुने, पाकिस्तानीले नक्कली भारू तस्करी गर्ने, पाकिस्तानीहरू नेपालको बाटो भएर भारतीयमा निर्वात गएर आतङ्कवादी गतिविधि गर्ने र नेपालको बाटो भएर पश्चिमाहरूले मणिपुर लगायत भारतको उत्तर पूर्व राज्यमा अस्थिरता सिर्जना गरेको कारणले यो सोनिया गान्धीले गरेको गलतलाई चाहिँ करेक्सन गर्नुपर्छ भन्ने केही लाइनमा छन् मान्छे भन्छन्। अब यो भारत यो विशाल देश हो, अब त्यहाँ कतिवटा लाइन सँगसँगै हिँडिराखेका हुन्छन्, त्यो लाइनमध्ये कुन लाइनले भोलि प्राथमिकता पाउँछ? भारत एउटा भारत त होइन, त्यहाँ त 100 भारत छ। तिनजना मान्छे नेपालको राजनीतिबाट आउट हुने हो भने नेपालका 50% समस्या समाधान हुन्छन्। यिनीहरूले व्याप्त भ्रष्टाचार गरेका छन्, देश लुटेका छन्, विदेशमा लगेर पैसा राखेको कुरो त अख्तियारैले भनिसक्यो, दुर्गा प्रसाईले भन्ने बित्तिकै उनलाई चाहिँ तपाईँको चाहिँ जेलको हावा खुवाइदिएका छन्। त्यसैले अब कस्तो लोकतन्त्र रहेछ त? विदेशमा बसेका नेपाल मतलब नेपालीले भ्रष्टाचार गरेका पैसा विदेशी ब्याङ्कमा राख्दा पनि त्यो पैसा ल्याउनलाई सरकारले स्वीकृति दिँदैन भनेपछि यो प्रणाली अथवा यो संविधान लोकतन्त्र हो कि लुटतन्त्र हो त? लुटतन्त्रमा परिणत भएको त प्रश्न भयो। तर यिनै सबै कुरालाई हेरेर अब जेठ 15 गते म त ठुलो सङ्ख्यामा मान्छे आउने र मैले पनि सार्वजनिक रूपमा आह्वान गरेँ, मान्छे नहेर्नुहोस्, यो देश हेर्नुहोस्, हिन्दू धर्म हेर्नुहोस् र यो व्यतिथि हेर्नुहोस् भनेर उही गणेशमानले 48 सालको चुनावमा भाषण गर्न जाँदा उनी के भन्थे भने मुख नहेर्नुहोस्, रुख हेर्नुहोस् भन्थे, उम्मेदवार नहेर्नुहोस्।
हजुर हजुर। हजुर हजुर।
अहिलेको यो आन्दोलन सञ्चालन गर्ने नवराज सुवेदी नहेर्नुहोस्, केशरबहादुर विष्ट नहेर्नुहोस्, कमल थापा नहेर्नुहोस्, एजेन्डा चाहिँ हेर्नुहोस् न। त्यसैले मैले पनि आम रूपमा जनतालाई, आम नागरिकलाई के भनेको छ भने देश जोगाउन त तपाईँ आन्दोलनमा आउनै पर्यो। यसले पनि के हो भने सरकार पनि निष्पक्ष छैन, पुलिस जम्मै तपाईँको चाहिँ यो वाइसिएल भयो सरकारको, यो चाहिँ भाइ निष्पक्षता छैन, बाट पनि नरम काम गराइदिने। त्यसैले राज्य क्याप्चर्ड छ। तर यिनीहरू डराएको हेर्दाखेरि अब केही चाहिँ हुने सङ्केत देखिन्छ। नभए यिनीहरूसित त 50वटा सूचना छ नि, यिनीहरू त सत्तैमा छन् नि, सत्ताधारी यति बढी डराउनु पर्ने देखिँदैन। जति बढी डराए यिनीहरूको आत्मा कमजोर छ, यिनीहरूलाई भित्र मनमा पनि थाहा छ हामीहरूले गलत काम गरेका छौँ, जनता आएर कुनै पनि दिन हामीहरूलाई श्रीलङ्का जस्तो अथवा बङ्गलादेश जस्तो लखेट्न सक्छन् भनेर त्यो जुन आत्मबल कमजोर भएको जुन प्रदर्शन गरिराखेका छन्, सबभन्दा हताशमा बढी चाहिँ पुष्पकमल दाहाल र केपी शर्मा ओली देखिन्छन्। अब हेरौँ न 15 गते जनताले कति सहयोग गर्छन्, कति आउँछन्, कति दबाउँछन्। र जनतालाई दबाएर संसारका भ्रष्टहरूको व्यवस्था टिकेको कहीँ पनि उदाहरण छैन। पञ्चायतले पनि दबायो, टिक रह्यो त पञ्चायत रहेन नि, गयो नि। त्यसैले यो जनताको दबाब गुनासालाई दबाएर मेरो सत्ता टिक्छ भन्ने जुन फर्मुला अहिलेको सरकारले लिइराखेको छ त्यो फर्मुला गलत हो। जनताका गुनासा सम्बोधन गर्नुपर्छ। एकछिनलाई भनौँ, उनीहरू 36 सालमा निर्दल र बहुदलको चुनाव भएकोमा 4 लाख बढी निर्दलले चुनाव जित्यो। 46 सालमा त जनताको अभिमतको विपरीत भारतका नेता ल्याएर नेपालमा आन्तरिक राजनीतिमा हस्तक्षेप गरेर बहुदल ल्यायो। तिमी लोकतन्त्र हुन सक्छौ? 10 वर्षमा तपाईँको हरेक 10 वर्षमा नेपालमा व्यवस्था फेर्दै जाने। 36 सालमा निर्दलले जितेको चुनाव हो नि, 46 सालमा चन्द्रशेखर ल्याएर किन तपाईँको चाहिँ विदण्डा गरेर बदल यो चाहिँ बहुदलीय व्यवस्था ल्यायो? त्यसैले यी के हुन् भने यी लोकतान्त्रिक पनि होइनन्, यी जनताको अभिमत मान्दा पनि मान्दैनन्, यी जम्मै विदेशी शक्तिबाट परिचालित भएका शक्ति हुन् जसले नेपालको कुनै जलस्रोत बाँकी राखेनन्, सब विदेशीलाई बुझाए। नागरिकता 60, 45-50 लाख नागरिकता विदेशीलाई बुझाए। हाम्रा देशका आफ्नै जेन्युन नागरिकलाई विदेशमा गएको, विदेशमा नागरिकता लिएको भनेर नागरिकता रद्द गरे र यिनीहरू चाहिँ सिक्किमीकरणको छेउछाउ जाँदैछन्। यो कुरो जनताले बुझेका छन्। अब अन्तिम जोड चाहिँ 15 गते लाउनु पर्ने परिस्थिति छ। हिजो गणतन्त्र र राज संस्थामा पनि जब सडकमा ठुलो सङ्ख्यामा मान्छे आए अनि सेनाले राजालाई अब तपाईँलाई हामी बचाउन सक्दैनौँ, आम जनताहरू सडकमा आए भनेर राजालाई छोडिदियो। अहिले पनि ठुलो सङ्ख्यामा मान्छे सडकमा आयो भने अनि सत्ताधारीले गोली चला भनेर आदेश दिन्छन्, अनि सेनाले भन्छ म गोली चलाउँदिनँ, तिमीहरूले राम्रो काम गरेका छैनौ, व्याप्त भ्रष्टाचार गरेका छौ, अब जनताले तपाईँहरूलाई लखेट्छ। ठ्याक्कै यो मोडल भनेको श्रीलङ्का पनि बङ्गलादेशको यही मोडल हो।
ए
सेनाले त्यो अवस्था पुगेपछि चाहिँ साथ दिन्छ, किनभने सेना जहिले पनि जनताको सेना हो। यो प्रहरी चाहिँ सरकारको जो आयो त्यसैको हुन्छ। यो चाहिँ तपाईँको चीनले तपाईँले सँगै गर्नु पर्दैन, उसको स्थायी शक्ति भनेको राजै हो। यो व्यवस्थालाई त्यति बढी सहयोग गरे जस्तो लाग्दैन, कुनै अनुदान पनि दिएको छैन, सडक बनाइदिएको पनि छैन, उद्योग खोलिदिएको छैन। अब सोभियत रुस पनि नेपालमा अमेरिकन प्रभावभन्दा आफ्नो प्रभाव भयो भने यो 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 चाहिँ दक्षिण एसियामा खेल्न सकिन्छ भनेर रुस पनि अलिकति प्रभाव जमाउन हामी मेट्रो ल्याइदिन्छौँ, रेल ल्याइदिन्छौँ, मलको उद्योग खोलिदिन्छौँ भनेर राष्ट्रिय सभाका अध्यक्ष के तिमसिना भन्ने मान्छे रुसमा जाँदा उसले 18-20 वटा प्रस्ताव दिएर पठायो। अहिले चीन पनि शक्ति, अरे रुस पनि शक्तिशाली भएको छ। अब अमेरिका पनि यो ट्रम्प भन्नुहोस् न, यो कन्जर्भेटिभ डेमोक्रेट नै राष्ट्रपति आएको भए नेपालमा अमेरिकन सेना आइसक्थे। अब अहिलेको ट्रम्प चाहिँ खालि पैसा टेरिफमा मात्रै छ उसको स्वार्थ, संसारलाई मेरो कब्जामा खालि आर्थिकले चाहिँ कब्जा गरौँ, सैनिक शक्तिले कब्जा गरौँ भन्नेमा देखिँदैन। त्यसैले अमेरिका पनि यो व्यवस्थालाई काँधै हाल्छ भन्न सक्दैन, किनभने ट्रम्पले नै भने यो त धर्मका नाममा, सङ्घीयताका नाममा यो त ठगी भयो, नेपालमा त ठग गर्दा रहेछन्, ठगी गरे भनेर भनिसकेका कारणले यो व्यवस्थाको सपोर्टमा म देख्दिनँ अमेरिका पनि। भारतका आम सञ्चार माध्यम यो चैत 15 गतेको घटनामा आखिर मानिस त उसमा त्रिकुटी मण्डपमा पनि थिए, तर ती मान्छेको कुनै पनि समाचार नभनाएर ऊ तिन कुनेको र बल्खुको मात्रै समाचार देखाएर नेपालमा हिन्दू राष्ट्र आएगा, हिन्दू के अरे राजा आ जाएगा भनेर जुन आम सञ्चार माध्यमले प्रसारण गरेका छ, त्यो सङ्केतले पनि भारत त्यो लाइनमा गएको देखिन्छ, तर निर्णय चाहिँ पुगेको छैन।
भारत त्यो लाइनमा छ, चीन र रुस पनि त्यो लाइनमा।
म सहमति छन् अमेरिकाले कुनै यो व्यवस्था ठग व्यवस्था बचाउनलाई कुनै भूमिका खेल्दैन, तर मूल चाहिँ के हुनु पर्यो भने जनता सडकमा आउनु पर्यो। जनता सडकमा आउन जो राज संस्था पुनर्स्थापना समिति छन् त्यो समिति नै मान्छेको नाम हेर्ने र काम हेर्ने बित्तिकै मान्छेको चाहिँ के हुन्छ भने जाँगर आएको जाँगर पनि समाप्त हुन्छ, जाँगरै लाग्दैन। हिजो पनि पञ्चायतमा पनि त्यही मान्छे, अनि तपाईँको बहुदलीय 47 सालको संविधानमा पनि तिनै मान्छे, गणतन्त्रमा पनि तिनै मान्छे मन्त्री खाने, अहिले पनि तिनै मान्छे आएर लो राजा चाहियो भनेर हिँड्ने। त्यसैले पात्रको छनौट चाहिँ ठिक भएन। अब पात्रको छनौट नराम्रो भएपछि चाहिँ अब सिनेमा राम्रो हुँदैन, अब त्यो सिनेमा हेर्दैनन् जनताले। र जेठ 15 को यो आन्दोलन असफलता भयो भने, ठुलो सङ्ख्यामा मान्छे आएनन् भने एजेन्डालाई दोष दिने होइन, यो काम हिँड्ने मान्छे नक्कली आए है, यी मान्छेलाई जनताले पत्याएन भन्ने निष्कर्ष निकाल्नुपर्छ। यो नारा समाप्त भएको होइन, नारा बोकेर हिँड्ने मान्छेको चाहिँ विश्वसनीयता जनताले पत्याएनन् भन्ने निष्कर्ष निकालेर जनताले पत्याउने नेतृत्व कायम गरेर हिँड्ने हो भने फेरि आन्दोलन सफल हुन्छ। तर आन्दोलन गर्नुभन्दा अगाडि एउटा सशक्त शक्ति सङ्गठन जेठ 15 मा भएन भने 5-6 महिना सशक्त सङ्गठन बनाएर फागुनदेखि आन्दोलन गऱ्यो भने यो व्यवस्था जान्छ। अब समस्या चाहिँ म यिनै मान्छेका अनुहार देखिरहेको छु, त्यसैले म पनि अनुहार नहेर एजेन्डा हेर यी अनुहार त भोलि नहुन पनि सक्छन्। तर अहिले विरोधी शक्तिहरूले चाहिँ अब पनि फेरि कमल थापा, अब फेरि नवराज, अब फेरि केशरबहादुर विष्ट, जे आयो त्यही भनेर उनीहरूले आलोचनाको पात्रको रूपमा चाहिँ प्रस्तुत गरिराखेका छन्। र त्यसैले यो समिति बनाउन चाहिँ अलिकति निर्विवाद मान्छे, हिजो पावरमा नबसेको मान्छे, हिलो जो गल्ती नगरेको मान्छे, त्यस्तो मान्छेको छनौट गरिदिएको भए चाहिँ यो सुनमा सुगन्ध हुन्थ्यो। अब त्यो सुनमा सुगन्ध चाहिँ छैन। अब यो सुनलाई कतिको जनताले पत्याउँछन्, यो पनि नक्कली सुन हो कि जलप मात्रै छ कि फेरि कमल थापा जस्तो गएर यही संविधानमा शपथ खान जान्छ कि बढी जनतामा जाला, सिनेमा चल्ला भन्न म चाहिँ विश्वास गरिरहेको छैन। अब सिनेमा पात्रभन्दा कथा हेर्नुपर्छ,
हजुर हजुर।
कथा चाहिँ हेर न त, यसका पात्र नहेर भन्ने पक्षमा म पनि छु। अब यो त कस्तो भयो भने राजावादी आन्दोलनमा नेताको खडेरी लागेको 87 वर्ष पञ्चायतमा पनि प्रयोग भएको, गणतन्त्र पनि प्रयोग भएको, प्रचण्डकामा पनि गएको, जे भेट्यो त्यही खाइहाल्ने मन्त्री, त्यस्ता अस्थिर पात्रलाई निकालेर अब यसलाई अब सफल भयो भने सबभन्दा बढी खुसी हुने मान्छे मै हुन्छु। तर अब मान्छेको कुरो चाहिँ उयो भन्नुहोस् न, नखाउँ दिनभरिको शिकार, खाउँ कान्छा बाउको अनुहार। कान्छा बाउको अनुहार आएको छ, कसरी त शिकार गर्ने, शिकार खाने, नखाउँ यत्रो मिहिनेत गरिसकेका छ।
हजुर।
म पनि वास्तवमा धर्मसङ्कटमा छु।
तर अब जनतालाई के भन्छु भने, आम जनतालाई यो मुख नहेर्नुहोस्, यसका एजेन्डा हेर्नुहोस्, राजा हेर्नुहोस्, धर्म हेर्नुहोस्, यिनीहरूले गरेको व्यथिति हेरिदिनुहोस्, यी मान्छेको अनुहार छोडिदिनुहोस्, देशको समस्या हेरेर सडकमा आउनुपर्छ।